नमस्कार।
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म मदन खाती,
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। 4 वर्ष बितिसक्दा पनि दशरथ रङ्गशालाको भएन पुनर्निर्माण। परिषद भन्छ 6 महिनामा तयार पार्छौँ।
दुईटैको टेन्डर भइसकेको छ।
दोलखाको लाप्चीमा खाद्यान्न सङ्कट, चीन विरोधी गतिविधि भएको भन्दै आउजाउमा समेत रोक लगाएपछि स्थानीयलाई समस्या।
बजारमा चाहिँ जति सजिलै जान पाउनु भएको थियो, अहिले पाइराख्नु भएको छैन।
सरकारले संसदको मर्यादामाथि प्रहार गरेको कङ्ग्रेसको आरोप। महरा इतिहासकै निरीह सभामुख भएको सभापति देउवाको भनाई।
अर्थ समितिले बजेट सम्बन्धी सुझाव सरकारलाई बुझायो। संरचनागत सुधार गर्नुपर्नेमा पूर्व अर्थमन्त्रीहरूको जोड।
अलिकति अनपपुलर हुने आँट पनि गरेर अलि स्ट्रक्चर।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथयात्रा सुरु। रथलाई पुल्चोकबाट गाबहाल पुर्याइयो।
अनलाइन सेवा सुरु गरेपछि दाङको मालपोत कार्यालय अस्तव्यस्त, काममा झन ढिलाइ हुँदा सेवाग्राही आक्रोशित।
र पाकिस्तानको लाहोर स्थित सुफी धार्मिक स्थल बाहिर विस्फोट हुँदा कम्तीमा 8 जनाको मृत्यु, 15 भन्दा बढी घाइते। मदन, 2072 सालमा गएको भूकम्पले थुप्रै संरचनामा क्षति पुर्याएको छ। त्यसमध्ये पनि काठमाडौँको दशरथ रङ्गशालामा क्षति पुर्याएको छ र त्यसको पुनर्निर्माण सुरु भएको 4 वर्ष बितिसकेको छ र अहिले दशरथ रङ्गशालाको अवस्था भने अलपत्र रहेको छ।
अवश्य पनि। अब यसै सम्बन्धी खबर विस्तृतमा। दशरथ रङ्गशाला पुनर्निर्माण सुरु भएको 4 वर्ष बितेको छ। झन्डै 1 अर्ब खर्चमा पुनर्निर्माण भइरहेको यो रङ्गशाला झन्डै अझै पनि तयार हुन सकेको छैन। उता राष्ट्रिय खेलकुद परिषदले भने 6 महिनामा रङ्गशाला निर्माण भइसक्ने दावी गरेको छ।
यो हो देशको एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला दशरथ रङ्गशाला। महाभूकम्पले यो रङ्गशालालाई पनि क्षति पुर्यायो। तत्पश्चात पुनर्निर्माणको काम जारी रहेको राष्ट्रिय खेलकुद परिषदले जनाइरहे पनि रङ्गशालाको अवस्था यस्तो रहेको छ र 4 वर्ष बितिसक्दा दशरथ रङ्गशाला अझै तयार हुन सकेको छैन। रङ्गशालाको स्थिति अझै उस्तै छ, तर 4 देखि 6 महिनामा रङ्गशाला पूर्ण रूपमा तयार हुने राष्ट्रिय खेलकुद परिषदको भनाइ छ। 2072 साल अगाडि रङ्गशाला पुनर्निर्माणको लागि केही समय बन्द गरियो। 7 करोडमा रेट्रोफिटिङ र कुर्सी राख्ने काम हुँदाहुँदै भूकम्पले रङ्गशालालाई पूर्ण रूपमा क्षति पुर्यायो। तत्पश्चात निरन्तर रङ्गशाला पुनर्निर्माणको काम जारी रहेको भनिँदै आएको छ, तर अझै रङ्गशालाले पूर्ण स्वरूप भने पाएको छैन। पछिल्लो एक वर्षमा भने कामको गति तुलनात्मक रूपमा बढेको कारण अब केही समयमा तयार हुने सम्भावना रहेको छ। लोकल पारापिटको छाना, सोही पारापिटको रेट्रोफिटिङ, शौचालय र भिआइपी पारापिटको छानो काट्ने काम 18 करोडको बजेटमा सम्पन्न भइसकेको छ। भिआइपी तर्फ कपडाको टेन्साइल फेब्रिकको छाना राखिने जानकारी दिएको छ, जसको लागत 5 करोड रहेको छ। अहिले रङ्गशालामा चिनिया विज्ञहरूबाट काम सञ्चालन भइरहेको छ। नयाँ सिन्थेटिक ट्र्याक, अत्याधुनिक स्कोरबोर्ड, साउन्ड सिस्टम र फ्लड लाइटको काम चीन सरकारको सहयोगमा सम्पन्न हुनेछ। अहिलेको रङ्गशालाको स्थितिबारे राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट।
7-10 दिनभित्रमा त्यो सिन्थेटिक ट्र्याकको काम सकिन्छ। त्यसपछि बाँकी रह्यो छाना, भिआइपी प्यारापिटको र यो प्यारापिटमा सिटहरू राख्ने काम। दुइटैको टेन्डर भइसकेको छ र यो साउन महिनासम्ममा सिट र भिआइपी प्यारापिटको छानाको काम सम्पन्न हुन्छ र अरू बाँकी बाहिरको त्यो पिच गर्ने काम, बाहिरको चाहिँ रङरोगन गर्ने काम, अब त्यो सिँगारपटारका कामहरू चाहिँ अहिले भइराखेका छन् र यो काम पनि असार माससम्म सकिन्छ र साउनसम्ममा यसको सम्पूर्ण काम सकिन्छ।
रङ्गशालामा हामी पुग्दा थोरै कामदार मात्रै काममा जुटिरहेका थिए। भित्रभित्रै काम भइरहेको सदस्य सचिव केशव कुमार विष्ट बताउँछन्।
सदस्य सचिवका अनुसार साउनभित्र सबै काम सम्पन्न हुनेछ, तर राष्ट्रिय खेलकुद परिषदकै निर्माण शाखाले भने अब कम्तीमा 6 महिना लाग्ने जानकारी दिएको छ। चीन सरकारले दशरथ रङ्गशाला, सातदोबाटो स्थित स्विमिङ पुल र सुटिङ रेन्जको लागि 1 अर्ब 30 करोडको सहयोग उपलब्ध गराएको छ। रङ्गशाला पुनर्निर्माणको लागि 4 वर्षको अवधिमा 1 अर्बभन्दा बढी रकम खर्च भएको छ भने अब दक्षिण एसियाली खेलकुदको लागि रङ्गशाला बाधक नहुने सदस्य सचिव विष्ट बताउँछन्।
ढिलाइ त केही भयो होइन, अब विभिन्न कारणले हाम्रो बजेट, साधन स्रोत, समय सबै कारणले भयो, कहिलेकाहीँ ठेकेदारको चाहिँ कमी, तर त्यति भए पनि अहिलेको पछिल्लो अवस्थामा चाहिँ हामीले द्रुत गतिमा काम गरेका छौँ होइन। अहिले सुधार हुँदैछ निर्माणका कामहरूमा, ठेकेदारहरूको पनि केही प्रवृत्तिमा सुधार हुँदैछ। त्यसले गर्दाखेरि यसलाई मैले अब के को लागि ढिलाइ भन्ने, हामीले साफ गेमको लागि तयार गरेका हो होइन। अहिले हामीले काम सम्पन्न भए पनि हामी अरू प्रयोगमा ल्याउँदैनौँ साफ गेमभन्दा अगाडि। अब साफ गेमसम्मलाई हामीले यसले रिपेयर गर्ने काममा, बनाउने काममा, सम्पन्न गर्ने काममा ढिलाइ हुँदैन।
भिआइपी प्याराफिटको छानो काटेको कारण दर्शक क्षमता भने पहिलेको भन्दा कम हुनेछ। 15,980 दर्शक क्षमताको दशरथ रङ्गशाला अब तयार हुनेछ। सदस्य सचिव केशव कुमार विष्टले रङ्गशाला साउनभित्र पूर्ण रूपमा तयार हुने बताएका छन्। तर दशरथ रङ्गशालाको यो स्थिति हेर्दा यो रङ्गशालालाई 6 महिनाभित्र बिउताउनका लागि द्रुत गतिमा काम हुनुपर्ने देखिन्छ। एभी न्युज खबरको लागि क्यामेरा पर्सन रविन्द्र श्रेष्ठको साथमा सरिता श्रेष्ठ, दशरथ रङ्गशाला, त्रिपुरेश्वर।
दोलखाको दुर्गम लाप्चीमा खाद्यान्न लगायत अत्यावश्यक सामग्रीको अभाव भएको छ। सीमा क्षेत्रमा चीन विरोधी गतिविधि भएको भन्दै खाद्यान्न लगायतका सामग्री निर्यातमा चीनले रोक लगाएपछि यस क्षेत्रमा खाद्यान्न सङ्कट देखिएको हो।
दोलखाको दुर्गम पहाडी भेगमा खाद्यान्न संकट देखा परेको छ। लामा बगरबाट करिब 2 दिनको पैदल दूरीमा रहेको बिगु गाउँपालिका 1 लाप्चीमा खाद्यान्न संकट देखिएको हो। चीनको सिमानासँग जोडिएको लाप्चीमा चीनबाट खाद्यान्न सामग्री आउने गरेको थियो, तर चीन सरकारले खाद्यान्न निर्यातमा रोक लगाएपछि लाप्ची गाउँमा खाद्य संकट देखिएको हो।
अहिले चाहिँ त्यो आवतजावतको व्यवस्था छैन भन्ने कुरा आयो। म आफै पनि अस्ति पुगेर आएँ त्यहाँ। मान्छेहरू रासन सामान किन्न जाने पहिला बजारमा चाहिँ जति सजिलै जान पाउनु भएको थियो, अहिले पाइराख्नु भएको छैन, जसको कारणले अब चामलै छैन त्यहाँ, अहिले खाद्यान्न नै छैन।
लाप्ची गाउँको सीमा चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको छ। चिनिया पक्षले लाप्ची नाका हुँदै चीन विरुद्ध गतिविधि बढाएको भन्दै नेपाली नागरिकलाई चीनतर्फ आउ जाउ गर्नमा समेत रोक लगाएको छ।
यो अन्तर्देशीय नाका भनौँ अथवा सिमाना भनौँ, यो सिमानाको कुरा गाउँपालिकाको अधिकार क्षेत्रभित्रको कुरा होइन। अब पहलको हिसाबले हामीले त्यो कुरा तुरुन्त प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई, जिल्लाको चाहिँ जिल्ला प्रशासन कार्यालयलाई, प्रहरीलाई सबैलाई जानकारी गराएको छौँ। अब यो सङ्घीय सरकारले यो चाइनिज एम्बेसी मार्फत कुरा गरेर यसलाई कति चाँडो सहज गर्न सकिन्छ, यो चाहिँ सहज गर्नुपर्ने नै देखिन्छ। म आफै पनि त्यहाँ जानको लागि चीन सरकारको अथवा त्यो टिबेटको अथोराइज बडी को हो भनेर उहाँहरूसँग कुरा गर्नको लागि 10 दिन जस्तो पछाडि त्यहाँ जाने गरी मिलाइरहेको छु।
लाप्चीवासीलाई चीनतर्फ आवत जावतमा रोक लगाएपछि उक्त क्षेत्रमा चामल, औषधि लगायतका खाद्यान्न सामग्रीको अभाव देखिएको छ। भएको खाद्यान्न सकिएको र विकल्प समेत नहुँदा यस वर्ष लाप्चीवासीले भोक भोकै बस्नुपर्ने सम्भावना बढेको छ। वर्षको 8 महिना चीनबाटै आउने खाद्य सामग्रीमा निर्भर लाप्चीवासी सदरमुकामसँग पनि 4 महिना मात्रै सम्पर्कमा हुन्छन्। तामाकोशीमा पानीको स्तर बढेपछि सदरमुकाम सम्भव नहुने लाप्चीवासीलाई नागरिकको अनुभूति गराउन सरकार तत्काल गम्भीर हुनुपर्ने देखिएको छ।
वर्षा र सहकालको देवता रातो मच्छिन्द्रनाथको रथ यात्रा सुरु भएको छ। जात्राको पहिलो दिन आज रथलाई ललितपुरको पुलचोकबाट तानेर गाबाहाल पुर्याइँदैछ र यो विषयमा थप जानकारी दिनको लागि संवाददाता किशोर चौधरी यति बेला हामीसँग हुनुहुन्छ। किशोर, हामीलाई जानकारी गराउनुहोस्, यति बेला के भइराखेको छ त्यहाँ, विस्तृतमा जानकारी गराइदिनुहोस् न।
जुन आज मात्रै सुरु भएको रातो मच्छिन्द्रनाथको रथयात्रा आज पुलचोकबाट गावाहल पुर्याइसकेको छ र अहिले सर्वसाधारणहरूको निकै नै ठुलो भिड रहेको छ। यहाँ पूजाआजा गर्ने, दर्शन गर्नेहरूको भिड रहेको छ र यो आज पुलचोकबाट गावाहल ल्याएको छ र दोस्रो दिन यहाँबाट मङ्गल बजार, त्यसै गरी सुन्धारा, त्यसै गरी लगनखेल र त्यस पश्चात जाउलाखेल पुर्याएर भोटो देखाएर समापन हुन्छ र यो झन्डै 2 महिनासम्म लम्बिनेछ र यो उपत्यकाको सबैभन्दा ठुलो जात्राको रूपमा पनि यसलाई रातो मच्छिन्द्रनाथलाई लिने गरिन्छ र अन्न र सहकालको देवता भनेर पनि रातो मच्छिन्द्रनाथलाई चिनिन्छ। र अहिले यहाँ हामी यहाँको कुरा गर्ने हो भने यहाँ सर्वसाधारणहरू पूजाआजामा व्यस्त छन्। त्यसै गरी हामी अहिले रथमाथि नै आइसकेका छौँ र यहाँ पुजारीहरू हुनुहुन्छ। अब कस्तो प्रक्रिया का साथ अगाडि बढ्छ यो रथयात्रा, हामी संक्षिप्तमा उहाँहरूसँग पनि कुराकानी गर्न चाहन्छौँ। हामी यहाँ पुजारीहरू हुनुहुन्छ भित्रै, हामी उहाँसँग कुराकानी। स्वागत छ हेर्नुहोस् खबरमा।
धन्यवाद।
जस्तो कि आज यहाँ गावाहल ल्याइ पुर्याएको छ, अब कसरी अगाडि बढ्छ?
अब आज गाबा ल्याउनु भयो। गाबालको चाहिँ एरियातिर सबैको चाहिँ आज चाहिँ 9 तोलाको चाहिँ सेल्बु भन्ने मान्छ। भोलि भुजा भन्ने हुन्छ जात्रा। भोलि चाहिँ यो गाबा लिएर त सबैको त्यो टोलको चाहिँ भुजा हुन्छ। त्यो भुजा भएपछि अनि भोलि चाहिँ यहाँबाट तानेर चाहिँ साँझ तानेर मङ्गल बजार या त तिर चाहिँ लानुहुन्छ, पुग्नुहुन्छ। अनि पर्सितिर चाहिँ मङ्गल बजारबाट चाहिँ सुन्धारा पुऱ्याउनुहुन्छ। सुन्धारा पुर्याएर सुन्धारामा चाहिँ त्यो जात्रा गर्छ, पूजा हुन्छ। अनि पूजाबाट चाहिँ त्यहाँबाट पूजा गरेपछि चाहिँ भोलिपल्ट चाहिँ पूजाको दिन चाहिँ तान्दैन, एक दिन त्यहीँ राख्नुहुन्छ। अनि भोलिपल्ट चाहिँ उहाँ तान्नुहुन्छ। भोलिपल्ट तानेर चाहिँ या नौरो यहाँ कहाँ सक्नुहुन्छ त्यहाँसम्म चाहिँ पुऱ्याउनुहुन्छ। अनि पर्सितिर चाहिँ लगनखेल पुऱ्याउनुहुन्छ। अनि त्यो लगनखेल पुऱ्याएपछि लगनखेलबाट चाहिँ भोलिपल्ट चाहिँ महाबली दिनुहुन्छ। महाबलीमा चाहिँ अब बलि दिएर बलि दिइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ त्यही लगनखेल इतितिर ल्याउनुहुन्छ। त्यहाँ चाहिँ नरुल खसाल्ने चाहिँ जात्रा हुन्छ। यो जात्रामा चाहिँ सबैकोले चाहिँ अधिराज्यभरि हाम्रो चाहिँ ललितपुर उपत्यकाभरि चाहिँ सबैको जात्रा हुन्छ। त्यो जात्रा भएपछि अनि भोलिपल्ट चाहिँ बिहान सबैले लेडिज आइमीहरूले मात्र तान्नुहुन्छ। अब आइमीहरूले तानेर चाहिँ याकमिसा पूजा भनेर चाहिँ त्यहाँ राख्नुहुन्छ। ल इतिमा इति चोकमा राख्नुहुन्छ। इति चोकमा राखिसकेपछि अनि चाहिँ जोशीले चाहिँ साइट हेर्नुहुन्छ। जोशीले चाहिँ साइट नहेरिकन अब हामीले चाहिँ भोटो जात्रा भने कहिले भने नै थाहा हुँदैन। भोटो जात्रा कहिले हुने थाहा हुँदैन। जोशीहरूले चाहिँ साइट हेरेपछि मात्रै थाहा हुन्छ। धन्यवाद।
जस्तो कि यो अब आज गावाहल ल्याइ पुर्याएको छ, अब भोलि मङ्गल बजार पुर्याउनेछ, त्यसै गरी अन्य अन्य विभिन्न स्थान पुर्याउनेछ। जस्तो कि अब कुनै समय यो क्षेत्रमा अब सासाना घरहरू हुँदाखेरि अलिकति केही सहज थियो रथ यात्रा गराउनको लागि, सर्वसाधारणहरूलाई पनि सहज थियो दर्शन गर्नको लागि। अहिले यो गगनचुम्बी घरहरू बनेको छ, जसले गर्दा अलिकति अगाडि बढ्नको लागि निकै समस्या पनि देखिन्छ। जबकि 10 मिनट लाग्ने ठाउँमा झन्डै घन्टौँ लाग्ने गरेको छ र कतै घरमा ठोकिने, कतै केही हुने कि अनिष्ट हुने कि अलिकति त्यो पनि डर त्रास भइरहेको छ। यसलाई कसरी हेर्नुभएको छ?
अब पहिला पहिला त हामीले चाहिँ घर चाहिँ अब सानै घर हुन्छ, तीन तलाको त्यस्तै घर हुन्छ, झिङ्गिटी हुन्छ। झिङ्गिटीहरू चाहिँ लगाएर चाहिँ रथमा चाहिँ अहिलेको स्थितिमा त रथ त एकदम राम्रोसँग बनाइरहेको छ होइन। यो रथ बनाउँदा बनाउँदा पनि यस्तो हुन्छ कि देशमा विघटन हुने अनिष्टकाल लाग्यो भने, केही घटना हुन लाग्यो भने चाहिँ रथ चाहिँ जति राम्रो बनाए पनि त्यो राम्रो हुँदैन, केही त घटना भइरहेको हुन्छ। यो चाहिँ हामीले चाहिँ त्यसले चाहिँ सोचेकै हुँदैन। अब बनाउने मान्छेले त राम्रै बनाउने हुन्छ। अब त्यो घटना केही भयो भने चाहिँ हुनलाई चाहिँ सूचना चाहिँ मच्छिन्द्रनाथको चाहिँ समय अनुसारमा दिन्छ।
जस्तो कि यो अब गगनचुम्बी घरहरू छ, चारैतिर गगनचुम्बी घरहरू बनेको छ र त्यसको माथिबाट मान्छेहरू जुन दर्शन गर्ने एउटा परम्परा रहेको छ, झालबाट हेर्ने, माथिबाट हेर्ने, यो अगाडिबाट हेर्नुपर्ने जस्तो कि अब यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू पुजारीको?
अब कसरी भन्ने, अब चाहिँ बेलामा चाहिँ देखिन्छ, देखिन्छ। तल सात तल भइसकेपछि।
हस्, जानकारीका लागि धन्यवाद किशोर। उहाँ हुनुहुन्थ्यो संवाददाता किशोर चौधरी। हामीलाई ललितपुरबाट वर्षा र सहकालको देवता रातो मच्छिन्द्रनाथको रथ यात्रा यति बेला भइराखेको छ र त्यसै विषयमा रथमा रहेका पुजारीसँग त्यसको धार्मिक सांस्कृतिक महत्त्वको विषयमा पनि संक्षिप्त कुराकानी गर्दै हुनुहुन्थ्यो। जानकारीको लागि धेरै धेरै धन्यवाद किशोर। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
4 वर्ष बितिसक्दा पनि दशरथ रङ्गशालाको भएन पुनर्निर्माण। परिषद भन्छ 6 महिनामा तयार पार्छौँ।
दुईटैको टेन्डर भइसकेको छ।
दोलखाको लाप्चीमा खाद्यान्न सङ्कट, चीन विरोधी गतिविधि भएको भन्दै आउजाउमा समेत रोक लगाएपछि स्थानीयलाई समस्या।
बजारमा चाहिँ जति सजिलै जान पाउनु भएको थियो अहिले पाइराख्नु भएको छैन।
सरकारले संसदको मर्यादामाथि प्रहार गरेको कङ्ग्रेसको आरोप। महरा इतिहासकै निरीह सभामुख भएको सभापति देउवाको भनाइ।
अर्थ समितिले बजेट सम्बन्धी सुझाव सरकारलाई बुझायो। संरचनागत सुधार गर्नुपर्नेमा पूर्व अर्थमन्त्रीहरूको जोड।
अलिकति अनपपुलर हुने आँट पनि गरेर अलि स्ट्रक्चर।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथयात्रा सुरु। रथलाई पुल्चोकबाट गाबहाल पुर्याइयो।
अनलाइन सेवा सुरु गरेपछि दाङको मालपोत कार्यालय अस्तव्यस्त, काममा झन् ढिलाइ हुँदा सेवाग्राही आक्रोशित।
र पाकिस्तानको लाहोर स्थित सुफी धार्मिक स्थल बाहिर विस्फोट हुँदा कम्तीमा 8 जनाको मृत्यु, 15 भन्दा बढी घाइते।
सुभाष, प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउवाले संसदको गरिमा घटाउनको लागि प्रधानमन्त्रीको अभिव्यक्ति र त्यसपछि सभामुखको जुन भूमिका रह्यो त्यसलाई जिम्मेवार ठहराइराखेका छन्।
पक्कै पनि यही सम्बन्धी थप खबर। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संसदीय मर्यादा विपरीत आएको प्रधानमन्त्री केपी ओलीको अभिव्यक्तिलाई सभामुख कृष्णबहादुर महराले नजरअन्दाज गरेको आरोप लगाएका छन्। काठमाडौँको राष्ट्रिय सभागृहमा कङ्ग्रेसको जागरण अभियानको उद्घाटन गर्दै देउवाले गैर संसदीय शब्द रेकर्डबाट हटाउने हिम्मत नगरेर महरा इतिहासकै सबैभन्दा डरपोक र कमजोर सभामुख भएको बताए। उनले सभामुख महरा प्रधानमन्त्री ओलीका सामु निरीह भएको आरोप समेत लगाए।
राष्ट्रिय जनजागरण अभियान अन्तर्गत काठमाडौँ महासमितिले पास गरेर 2/3 चाहिन्छ, 2/3 पूर्ण।
सभापति देउवाले प्रधानमन्त्री ओलीलाई जथाभावी नबोल्न पनि सचेत गराए। देउवाले सरकारले सबै क्षेत्रमा हस्तक्षेप गरिरहेको दावी पनि गरे। कङ्ग्रेसका नेता प्रकाशमान सिंहले आफ्नो पार्टीको नाम समेत स्थिर राख्न नसक्ने कम्युनिस्टले देश स्थिर बनाउने नसक्ने दावी गरे। नेता सिंहले संसदमा प्रधानमन्त्रीले विपक्षीमाथि गरेको अपमान जनताको अपमान भएको बताए। नेपाली कङ्ग्रेसको पहिलो चरणको जागरण अभियान आजदेखि सुरु गरेको हो। हिमाल पहाड तराई मधेस नेपाली कङ्ग्रेस राष्ट्रिय जागरण अभियान 3 चरणमा सुरु गर्ने कङ्ग्रेसले जनाएको छ। दाङको तुलसीपुर स्थित मालपोत कार्यालयमा अनलाइन प्रणाली जडान गरिए यता सेवाग्राही मर्कामा परेका छन्। तयारी बिना अनलाइन प्रणाली जडान गरिँदा आफूहरू शास्ति भोग्न बाध्य भएको सेवाग्राहीले गुनासो गरेका छन्।
गत वैशाख 4 गते कार्यालयलाई प्रविधि मैत्री बनाउनका लागि अनलाइन सिस्टममा लगिएको थियो। दक्ष जनशक्तिको अभाव र पूर्व तयारी बिना अनलाइन सिस्टम लागू गरेको भन्दै दाङका सेवाग्राही आक्रोशित भएका छन्। सामान्य काम हुन समेत हप्तौं दिन लाग्ने भएपछि उनीहरूले अनलाइन सिस्टम तत्काल हटाउन समेत माग गरेका छन्।
कसैको इन्ट्रेस्टमा गर्दै गर्दाखेरि तपाईँ यहाँ राति 2 बजेसम्म काम भइरहेछ। 2 बजेसम्म राखेर यहाँ तपाईँ एउटा सिस्टममा जाने मान्छेले यहाँ दुःख पाइरहेछ।
आउँछ भने खै त हामीलाई सिंहदरबारमा यहाँ हामीले पाएको सुविधा पाउन सकेनौँ।
गरिदिनु सरकारले अघि कुरा हाम्रो बड्ड घराइ गरिकन एक दिन आइजान्छ काम गरिकन।
कार्यालय प्रमुख नरेश कुमार खड्काले कर्मचारी अभाव र सिस्टम चलाउन सक्ने दक्ष टेक्निसियनको अभावका कारण समस्या पैदा भएको स्वीकार्छन्।
उनले यो समस्या समाधान हुन अझै श्रावण महिनासम्म लाग्ने बताएका छन्।
साधारण फुक्का गर्न आयो भने त्यसलाई एक हप्ता कुर्नुपर्छ र इत्यादि कुराहरू। यी सबै व्यवस्थापन पक्ष कस्तो कमजोरी भयो भने रोका राख्ने एउटा फाँट अलग, पास गर्ने एउटा फाँट अलग, मोड भिराउने यी सम्पूर्ण अलग अलग प्रक्रियाबाट गएको भए सायद अलिकति चारी हुन्थ्यो।
लेखापढी संघ तुलसीपुरले मालपोत कार्यालय जनताप्रति उत्तरदायी नभएको आरोप लगाएको छ।
नेटले साथ दियो भनेपछि सहजताका साथ यो 2-3 महिनालाई भिडभाड हुन्छ। यो अघिपछि पनि भिडभाड, सधैँ भिडभाड हुने बेला हो र श्रावणदेखि हामी स्मुथली काम गर्न सक्छौँ।
हाकिम साहब कहाँ यो लिखत लिँदाखेरि हामी बुझ्दिनौँ, पहिला भित्रको सिद्धिनुहोस्, त्यसपछि भित्रको सिद्धिएपछि पछाडि चाहिँ यो तल्लोको लिउँला, तपाईँहरू राख्नुहोस् भन्नुभएको छ।
अनलाइन सिस्टमकै कारण वैशाख 13 गतेदेखिका लिखितहरू कार्यालयमा दर्ता भएका छैनन्। त्यसअघिका 1100 लिखित मध्ये 250 मात्रै दर्ता भएका छन्। अनलाइन सिस्टम लागू गर्दा 21 दिनमा करिब 1500 भन्दा बढी सेवाग्राहीको काम रोकिएको छ। शरद रेग्मी, दाङ।
मदन, राजधानीको ट्राफिक व्यवस्थापनलाई सहज बनाउन महानगरपालिकाले नयाँ बसपार्क क्षेत्रमा अतिक्रमण गरेर बनाइएका टहरा भत्काएको छ।
अवश्य पनि। अब यसै सम्बन्धी खबर विस्तृतमा। राजधानीको ट्राफिक व्यवस्थापनलाई सहज बनाउन नदी तथा खोलाको करिडोर सञ्चालनको तयारी थालिएको छ। करिडोर खोल्न नयाँ बसपार्क क्षेत्रमा अतिक्रमण गरेर राखिएका टहरा महानगरीय ट्राफिक प्रहरी महाशाखाले भत्काएको छ।
नयाँ बस पार्क क्षेत्रको करिडोर निर्माणका क्रममा सडक अतिक्रमण गरेर बनाइएका टहरा पसल हटाइएको छ। करिडोर निर्माणसँगै टोखा नयाँ बस पार्क, बालाजु, शोभा भगवती हुँदै कालीमाटीसम्म जान सहज हुने महानगरीय ट्राफिक प्रहरीले जनाएको छ।
मेन सडकमा जाने सवारी साधनहरू कोरिडोरको बाटो प्रयोग गरेको खण्डमा कोर एरियामा सवारी जामहरू कम हुने र दुर्घटना पनि न्यूनीकरण हुने सम्भावना रहन्छ। त्यसका निमित्त हामीले अस्थायी रूपमा खोल्न सकिने सम्पूर्ण कोरिडोरहरू ट्राफिक प्रहरीले हाम्रा स्टेक होल्डरको सहयोगमा खोल्छ।
यसअघि महाशाखाले बालकुमारी पुल, गोपीकृष्ण पुल र भत्केको पुल मुनिको करिडोर सञ्चालनमा ल्याइसकेको छ। करिडोर सञ्चालनमा आएसँगै ठूला तथा साना सवारी साधन करिडोर हुँदै आवत जावत गर्न थालेपछि सवारी आवत जावतमा सहज हुनुका साथै दुर्घटनामा कमी आउने महाशाखाको भनाइ छ। ट्राफिक प्रहरीले 3 महिने कार्ययोजना बनाएर करिडोर खोल्ने काम सुरु गरेको हो।
अहिले हाम्रो पहिलो स्टेपमा कोरिडोर खोल्ने हो। त्यसपछि कोरिडोरसँग सम्बन्धित रहेका वा अतिक्रमण गरेका अन्य टहराहरूलाई पनि ट्राफिक प्रहरीले सबै सरोकारवाला निकायको सहयोगमा हटाउँछ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले नदी तथा खोलाको करिडोर सञ्चालन गर्न थालेपछि जाम कम गर्न सहयोग पुग्ने भन्दै यातायात व्यवसायी पनि उत्साहित भएका छन्। करिडोर सञ्चालनले काठमाडौँको ट्राफिक जाम नियन्त्रणमा राहत मिल्ने व्यवसायीहरू बताउँछन्।
यात्रुवाहक सवारी साधनलाई चाहिँ आवत जावत गर्नको लागि एउटा गाडीले दिनभरिमा एक टिप लाउँथ्यो, दुई टिप लाउँथ्यो भने अब यो न्यूनीकरण यो साँच्चीकै बन्यो र साँच्चीकै कार्यान्वयनमा गएर स्पिडमा गयो भने 4 टिप लगाउँछ सवारीले पनि। व्यवसायीलाई पनि आम्दानी छ, यात्रु बटुवा बाटो हिँड्ने बटुवालाई पनि त्यसमा राम्रो छ। फुटपाथमा जथाभावी ढङ्गबाट बाटो काट्ने लगायतको सबैलाई राम्रो वातावरण बन्छ।
यातायात व्यवस्था विभागका अनुसार हाल नेपालभर 32 लाख सवारी साधन सञ्चालनमा छन् भने काठमाडौँ उपत्यकामा मात्र 11 लाखको हाराहारीमा सवारी साधन सञ्चालनमा रहेका छन्।
अबको पालो एभिन्युज एट बिजनेसको।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा आगामी आर्थिक वर्षको बजेटमा समावेश गरिनुपर्ने विषयका बारेमा सातै प्रदेशबाट संकलित सुझाव पेश गरिएको छ। सिंहदरबारमा बुधबार बसेको बैठकमा समिति अन्तर्गतको उपसमितिले सुझाव पेश गरेको हो। अर्थ समितिले दुईवटा उपसमिति बनाएर सातै प्रदेशमा आगामी बजेटमा समावेश गरिनुपर्ने विषयबारे सरकारवालाहरूसँग छलफल गरेको थियो। छलफलपछि प्राप्त सुझावहरूलाई समेटेर तयार पारिएको प्रतिवेदन उपसमितिहरूले बैठकमा पेश गरेका हुन्। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदहरूले दिएको सुझावका आधारमा बजेट निर्माण गर्ने आश्वासन दिएका छन्। समितिले तयार गरेको प्रारम्भिक प्रतिवेदन अनुसार स्थानीय तह एवं प्रदेशका प्रतिनिधि एवं निजी क्षेत्रका प्रतिनिधिले स्थानीय तहसम्म कार्यान्वयन हुने आयोजनाको अनुगमनमा जोड दिनुपर्ने बताएका थिए। समितिले बिहिबार काठमाडौँबाट सुझाव सङ्कलन गर्ने तयारी गरेको छ। प्राप्त हुने सुझाव बजेट निर्माण अघि अर्थमन्त्रीलाई हस्तान्तरण गरिने समितिको तयारी छ।
नेपाल राष्ट्र बैंकले 15 अर्ब रुपैयाँ बराबरको रिपो बोल कबोलबाट बिक्री गर्ने भएको छ। बैंकले बुधबार 15 अर्ब रुपैयाँ बराबरको रिपो बोल कबोल गर्न लागेको जानकारी दिएको हो। 7 दिने अवधिका लागि बोल कबोल गर्न लागि रिपोमा क ख वर्गका बैंक तथा ग वर्गको वित्त कम्पनीले भाग लिन पाउनेछन्। बैंकिङ प्रणालीमा साधारण प्रकृतिको न्यून तरलताको स्थिति देखाएमा खुला बजार कारोबार सञ्चालन समितिको निर्णय अनुसार अल्पकालीन अवधिको तरलता प्रवाह गर्न रिपो बिक्री गर्ने गरिन्छ। नेपाल राष्ट्र बैंकले पछिल्लो समयमा लगातार रूपमा ट्रेजरी बिल तथा रिपो बिक्री गर्दै आइरहेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
4 वर्ष बितिसक्दा पनि दशरथ रङ्गशालाको भएन पुनर्निर्माण। परिषद भन्छ 6 महिनामा तयार पार्छौँ।
दुईटैको टेन्डर भइसकेको छ।
दोलखाको लाप्चीमा खाद्यान्न सङ्कट, चीन विरोधी गतिविधि भएको भन्दै आउजाउमा समेत रोक लगाएपछि स्थानीयलाई समस्या।
बजारमा चाहिँ जति सजिलै जान पाउनु भएको थियो अहिले पाइराख्नु भएको छैन।
सरकारले संसदको मर्यादामाथि प्रहार गरेको कङ्ग्रेसको आरोप। महरा इतिहासकै निरीह सभामुख भएको सभापति देउवाको भनाई।
पास गर्न दुई तिहाई चाहिन्छ।
अर्थ समितिले बजेट सम्बन्धी सुझाव सरकारलाई बुझायो। संरचनागत सुधार गर्नुपर्नेमा पूर्व अर्थमन्त्रीहरूको जोड।
अलिकति अनपपुलर हुने आँट पनि गरेर अलि स्ट्रक्चर।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथयात्रा सुरु। रथलाई पुल्चोकबाट गाबहाल पुर्याइयो।
अनलाइन सेवा सुरु गरेपछि दाङको मालपोत कार्यालय अस्तव्यस्त, काममा झन ढिलाइ हुँदा सेवाग्राही आक्रोशित।
र पाकिस्तानको लाहोर स्थित सुफी धार्मिक स्थल बाहिर विस्फोट हुँदा कम्तीमा 8 जनाको मृत्यु, 15 भन्दा बढी घाइते। अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। हरेक नेपालीका लागि नागरिकताको प्रमाणपत्र सबैभन्दा महत्त्वपूर्ण दस्तावेज हो। तर नागरिकताको मुद्दामा भने सधैँ किचलो भइरहेको हुन्छ। नागरिकताको किचलो, प्रहरीसँग बालबालिका। जनआन्दोलन 2063 पछि नेपालमा 2046 साल चैतभन्दा अगाडि नेपालमा जन्मेर बसोबास गर्दै आएको प्रमाणका आधारमा 8000 भन्दा बढीलाई नागरिकता दिइएको थियो। तर कानुनी अस्पष्टका कारण तिनका सन्तानले नागरिकता पाएका थिएनन्। गृह मन्त्रालयको एउटा निर्णयले ती सन्तानले नागरिकता पाउन थाले। सर्वोच्च अदालतको आदेशले हाललाई त्यो प्रक्रिया रोकिएको छ।
बाँके नेपालगञ्जको जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउनका लागि आएका किशोर किशोरीहरूको यो भिड अब केही समय देखिने छैन। सर्वोच्च अदालत र गृह मन्त्रालयले जन्मका आधारमा नागरिकता प्राप्त गर्ने नागरिकका सन्तानलाई नागरिकता दिने पत्र कार्यान्वयन नगर्न वैशाख 24 गते अल्पकालीन अन्तरिम आदेश दिएपछि यो प्रक्रिया रोकिनेछ। गृहले गत चैत 19 गते सबै जिल्ला प्रशासनलाई पत्र लेख्दै जन्मका आधारमा नागरिकता प्राप्त गर्ने नागरिकका सन्तानलाई नागरिकता दिन भनेको थियो। आदेशमा सर्वोच्चले नागरिकताको विषयमा गम्भीर कानुनी प्रश्न देखिएको भन्दै पूर्ण इजलासमा पठाउने आदेश समेत गरेको छ। नेपालमा 46 साल चैतभन्दा अगाडि नेपालमा जन्मेर बसोबास गर्दै आएको प्रमाणका आधारमा 2063-64 सालमा 8401 जनाले नेपाली नागरिकता लिएका थिए। जन्मका आधारमा आमाबुबाले नेपाली नागरिकता लिएको भए पनि प्रष्ट कानुन व्यवस्था नहुँदा उनीहरूका सन्तानहरूले 2070 चैत 12 गतेपछि नागरिकता पाउन सकेका थिएनन्।
जन्मको आधारमा नागरिकता लिने व्यवस्था थियो 2 वर्षसम्म। 46 सालभन्दा अगाडि नेपालमा जन्मेर नेपालमा लगातार बसिरहेका व्यक्तिहरू जो छन् उनीहरूलाई चाहिँ उमेर पुगेको व्यक्तिहरूले जन्मको आधारमा नागरिकता लिए होइन। अब उनीहरूको सन्तान जसको 16 वर्ष उमेर पुगेको थिएन उनीहरूले त पाउने भएनन्। अहिले उमेर पुग्यो, पुगिसकेपछि अब त्यस्ता सन्तानहरूलाई यो नागरिकता दिएको अहिले।
लामो समयको प्रतीक्षापछि वंशजका आधारमा नागरिकता पाउँदा किशोर किशोरीहरू निकै उत्साहित र खुसी देखिन्थे।
गाह्रो त भएन, म त्यति दौडेन, मेरो बुवालाई सायद गाह्रो भयो होला, उहाँ धेरै दौड्नु भएको छ।
त्यो कति दिन लाग्यो?
भयो होला 1-1.5 हप्ता।
अदालतले यो प्रक्रिया रोकिदिएका कारण अब लामो कानुनी लडाईँपछि मात्र जन्मका आधारमा नेपाली नागरिकता लिएका व्यक्तिका सन्तानको नागरिकताका बारेमा टुङ्गो लाग्नेछ।
समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सचेतना जगाउनका लागि प्रहरीले बालबालिकासँग काम गर्न थालेको छ।
समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय धनुषाले सदरमुकाम जनकपुर धामका निजी विद्यालयका बालबालिकालाई महिला हिंसा, बालश्रम, बालबालिकालाई अनिवार्य शिक्षा जस्ता विषयमा सचेत बनाउन थालेको छ। प्रहरीको यो कार्यक्रमलाई बालबालिकाले पनि रुचाएका छन्।
मैले यहाँ आएर धेरै कुरा सिक्न पाएँ। म जस्तो धेरै बच्चाहरू पुलिससँग पहिला डराउँथ्यो, तर अब त्यो हाम्रो डर गयो। हाम्रो जस्तै धेरै बच्चाहरू छन् जस्तै डराउँछ, तर उनीहरू पनि आज यहाँ यस्तो प्रोग्राम भयो भने उनीहरूको पनि डर खत्म हुनेछ।
प्रहरीसँग नडराउने पनि सिक पायो। हामीहरूलाई प्रहरीलाई आफ्नै अङ्कल, आफ्नै समाजको एक परिवार जस्तै ठान्नुपर्छ र उनीहरूसँग नडराई सबै समाजका गलत कुराहरूलाई हटाउनुपर्छ भन्ने कुरा सिकेँ।
समुदाय प्रहरी साझेदारीको अवधारणा अनुसार धनुषा जिल्लाको विभिन्न स्थानहरूमा मदिरा सेवन तथा त्यसबाट पार्ने असरहरू, मदिरा बिक्री वितरण र विद्युत प्रयोग सम्बन्धी जनचेतनामूलक कार्यक्रम पनि चलाइएको छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति पूर्वी पहाडी क्षेत्रका एक दुई स्थानमा आंशिक बदली भई मेघगर्जनसहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।